उनीहरूले चाहिँ यहाँ ह्याङ्गर बनाउने अथवा अरू कामहरू छन्। मैले हाम्रो चाहिँ यहाँ सिभिल एभिएसनलाई, यहाँको परियोजनालाई भनेको छु, उहाँहरूलाई चाहिने जग्गा यसभित्रबाट नै तपाईँहरूले उपलब्ध अरू व्यवस्था गराउनुहोस्। र अब उनीहरूले चाहिँ जहाज जब 21मा चल्ने हो भने त आजदेखि तयारी गर्नु पऱ्यो, सबैका तयारी, सबै प्यारलली हामीले तयारी चाहिँ गरेका छौँ। इलेक्ट्रोमेकानिकलका कामहरू पनि, एयरलाइन्सको सर्भिस पनि, सबै, ताकि हामी सिद्ध्याउने बित्तिकै चाहिँ हामी जहाज चलाउँ। र हाम्रो के छ भने 19मा हामीले चाहिँ जब रनवे सिद्ध्याइसक्छौँ, इमर्जेन्सी र अरू अति आवश्यक चाहिँ जहाज चलाउन सक्ने अवस्था पनि हामी यहाँ बनाउनको लागि कोसिस गरिरहेका छौँ। 21 नकुर्नु पर्ने पनि हुन सक्दछ। म यति कुरा चाहिँ यहाँ राख्न चाहन्छु। त्यसो भएको हुनाले यसमा चाहिँ फेरि स्वाभाविक पीडा भयो, अनेकन भयो होइन। ए लो फेरि हाम्रो किनभने सधैँ जग्गा लिइरहेको के अरे, त्यसपछि त आउने नै भयो मनमा, अनौठो कुरा भएन। र म यो एकदमै यो विश्वास दिलाउन चाहन्छु। र अन्तिममा खास गरिकन हामी पर्यटन वर्ष, भ्रमण वर्ष 2020लाई एकदमै प्रभावकारी रूपमा सेलिब्रेट गर्न, मनाउन गइरहेका छौँ। अहिले नै 2020 का आधारमा अथवा 20लाई टार्गेट गरेर धेरै देशहरूबाट, धेरै ठाउँहरूबाट सकारात्मक सिम्टमहरू आएका छन्। म आज यहाँ भन्न चाहन्छु, हामी 2020 सम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घन्टा चलाउन सक्ने बनाउँछौँ। अहिले 21 घन्टा पुर्याएका छौँ। यसले धेरै नै ट्राफिकलाई म्यानेज गरेको छ अथवा अझै धेरै जहाज आउने र पर्यटक बढाउने काम गरेको छ। हामीले बिहान 6 बजेबाट नै एयरपोर्ट डोमेस्टिकको लागि चाहिँ ओपन गरेका छौँ। अहिले पोखरामा पनि 7 बजे वरपर जहाज आउँछ, यहाँ नाइट स्टप, यहाँ नाइट स्टप पनि छ। हामीले